निनाचन्द्र सर, यहाँ चाहिँ ग्रिन टीमा हर्क साम्पाङज्यूलाई भेट्न आउनु भएको रहेछ।
हजुर,
खास तपाईँहरूको आजको बैठकको के एजेन्डा थियो?
आज खास गरिकन हामी त्यो मेयरको लागि पनि चाहिँ एउटा कुरा थियो, अरू अरू कुराहरू थिए र मेयरको लागि चाहिँ तपाईँहरू चार भाइ बस्नुहोस् भन्ने खालको उहाँको कुरा र हामीले विविध कारणले गर्दाखेरि कार्यव्यस्तताको कारणले गर्दा बस्न पाइराखिएको छैन। अब तत्कालै बसेर कुरा गर्छौँ भनेका छौँ, त्यति। हजुर,
भनेपछि मेयरमा अहिलेसम्म तपाईँहरूको डिक्लेयर भएको छैन।
छैन, छैन,
तपाईँ हर्क साम्पाङको पुरानो साथी, मेयर बनाउनलाई मुख्य भूमिका खेलेको साथी, तपाईँले पाइसक्यो भनेर बजारमा चाहिँ हल्ला छ नि सर।
होइन, हामी छलफलमै छौँ। अब यो प्रक्रिया हो, पद्धति हो। पार्टी भएपछि चाहिँ अब यो एक व्यक्तिले गर्ने कुरा पनि रहेन। त्यसो भएको हुनाले हामी चाहिँ त्यतापट्टिबाट चाहिँ अगाडि बढिरहेका छौँ। आकाङ्क्षीहरू नै तपाईँहरूमा चाहिँ चारजनामा चाहिँ कुरा गर्नुहोस् भन्ने खालको कुरा छ।
हर्क साम्पाङले तपाईँलाई कतै कुलमान घिसिङ त बनाउँदैन, धोका त दिँदैन भन्ने कुरो पनि छ सर अहिले।
हो, होइन,
तपाईँ अहिलेसम्म राजनीति नगरेको मान्छे, उद्यमी मान्छे, त्यो दाग लाग्ने भयो नि तपाईँ पार्टीमा आउनु होला, हतार पो गर्नुभयो कि भन्ने कुरो पनि छ सर।
अब सबैको चाहिँ के अरे सदा सहायता चाहिँ छ होइन। के अरे राजनीतिमा यो उमेरसम्म राजनीतिमा नआएकै हो। अब यो उमेरमा चाहिँ पार्टीकै सदस्यता लिएर उभिदिइराखिएको छ। एउटा साथीको नाताले म उभिएको छु, त्यति हो हजुर। अब यो पार्टीमा चाहिँ म विधि विधान सैद्धान्तिक कुरा नीतिका कुरा भन्दा पनि मैले चाहिँ मित्रताको हिसाबले पार्टी खोल्नु भएको छ। हिजो स्वतन्त्र बसेको हो, सँगै काम गरेको हो भन्ने हिसाबले मात्रै गरिराखेको छु। त्यस कारणले अब यो कुलमान बन्ने भन्ने कुरा चाहिँ छ। अब यसलाई चाहिँ अब मैले अन्यथा केही भनिनँ।
तपाईँको साथीको बेहोरा तपाईँलाई राम्रै थाहा छ, क्यारेक्टर होइन, तपाईँ ढुक्क चाहिँ हुनुहुन्छ,
अब यो धेरै पार्टीमा चाहिँ पद्धतिको कुरा पनि हुने भएको हुनाले मैले यसै चाहिँ भन्न सकिनँ। हामी चार भाइ तपाईँहरू मिलेर आउनु एकजना भन्ने चाहिँ उहाँको कुरा हो। अब त्यसो भएको हुनाले हामी चार भाइ बस्छौँ, हाम्रा कुराहरू एक अर्कामा चाहिँ राख्छौँ अनि कुराकानीहरू गरेर छलफल गरेर त्यसपछि अगाडि कसरी बढ्ने भन्ने एउटा चाहिँ निचोडमा पुग्नलाई मेहनत गर्छौँ। पुगिएन भने त्यसपछि अन्तिममा त पार्टीको अध्यक्षको नाताले के अरे
उहाँको निर्देशन मान्नुहुन्छ।
माननीयकै कुरा होला।
हवस्, धन्यवाद सर। दिनेश सर, तपाईँलाई म डाइरेक्ट क्वेसन गर्नु पऱ्यो ल, तपाईँलाई मनपर्ने क्वेसन फेरि म गर्दिनँ होइन।
भन्नुहोस्। होइन होइन, ठिक छ, जस्तो यथार्थ कुरा हुनु पर्यो। जो
सर, तपाईँ चाहिँ वडा नम्बर 18 को वडा अध्यक्ष उठ्ने, यता मेयरमा चाहिँ निनाचन्द्रलाई दिने, अनि निवर्तमान धनबहादुरजीलाई चाहिँ अध्यक्षज्यूलाई चाहिँ प्रदेश सांसद बनाउने भनेर व्यापक अहिले चर्चा छ, त्यो निर्णय भइसकेको हो तपाईँहरूको?
हजुर हजुर, होइन, उहाँ जो जो चर्चा गर्नुभयो उहाँहरूले जान्नुहुन्छ, यसको जवाब उहाँहरूले दिनुपर्छ। उहाँहरू कहिले बसेर त्यस्तो किसिमको माहौल बनाउनु भयो त्यो उहाँलाई थाहा छ।
तपाईँ वडा अध्यक्षमा उठ्नुहुन्छ कि उठ्नुहुन्न? 18 को वडा अध्यक्ष हो तपाईँ?
त्यो मैले र त मैले थाहै नभएको कुरो मैले कसरी जवाब दिनु? त्यो जसले निर्णय गर्यो, जसले संवाद गर्यो, जो विरोध
त्यो बाहिर नल्याएको मात्रै भद्र सहमति छ भन्छ क्या, जेन्टलमेन एग्रिमेन्ट।
होइन, त्यो उहाँहरूलाई थाहा छ, उहाँलाई सोध्नु होला। त्यसबारे मेरो टिकटी पनि छैन, उहाँलाई सोध्नु। जसले त्यहाँ त्यति बेला बनाए माहौल, उहाँहरूले जसले संवाद गरेर ती कुराहरू निकाले उहाँहरूलाई सोध्नु होला। यसबाट मलाई थाहा छैन, केही पनि थाहा छैन।
लिखित छैन, अलिखित रूपमा तपाईँहरू बसेर मौखिक छ भन्छ।
होइन, त्यो थाहा छैन र त मेरो थाहा छैन त्यो बारेमा, म बसेकै होइन, मलाई त्यो कुरो केही कुरा थाहा, त्यो कुरा थाहा छैन। जसले तयार गर्नुभयो, जसले त्यो माहौल बनाउनु भयो, जोसँग संवाद भयो उहाँहरूलाई सोध्नु होला।
यदि हर्क साम्पाङज्यूले नि तपाईँलाई 18 को वडा अध्यक्ष लड्नु भन्यो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अब त्यो बारेमा चाहिँ सोच्नुपर्छ, किनकि मैले ठ्याक्कै राजनीति गरेरै जीवन बिताउँछु भन्ने कुरा पनि होइन होला।
छैन, छैन।
मैले मेरो भएरै जिन्दगी बिताउँछु, यो मेयर नभइकन मेरो सासै गइहाल्छ भन्ने कुरो पनि होइन होला। मेयर हुनु भनेको भारी उठाउनु हो। मैले बार बार भनिरहेको छु, सजिलो नसम्झिनु मेयर। हामीले ग्रहणदेखि अहिलेसम्म रकेटेर आएर हामीलाई थाहा छ, कुनै पनि के अरे पद धारण गर्नु भनेको जिम्मेवारीको भारी उठाउनु हो। भोलि त्यो ठाउँमा गइसकेपछि विभिन्न आलोचित टिक्का टिप्पणी हुनुभन्दा पहिला आफूले ती कुराहरूमा सोच्नुपर्छ, सूक्ष्म तरिकाले है। मैले चाहिँ
तपाईँलाई सर, तपाईँको छाती त ठुलो छ भन्छ, दुःखमा रोएथे भने सुखमा हाँस भन्छौ भने दुःखमा कहिले रोएथे भन्ने गीत छ क्या नारायण गोपाल होइन?
हजुर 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 भन्नु हजुर,
चौडा छातीको के कुरा गर्छौ, म त दुःखमा पनि नरुने मान्छे भन्ने गीत छ क्या नारायण गोपालको।
हो हो हो।
अब सिस्टमको हिसाबले पनि तपाईँले मेयर पाउनुपर्ने हो, पार्टी पद्धतिको हिसाबले पनि नगर अध्यक्ष जस्तो मान्छे। यतिखेर चाहिँ तपाईँको चाहिँ भाग खोसिएला जस्तो मेयरको भन्ने जस्तो देखियो कि, किनभने निनाचन्द्र जस्तो मान्छे, धनकुमार राई जस्तो मान्छे हेभीवेट क्यान्डिडेटहरू, त्यसमा नि निनाचन्द्र त हर्क साम्पाङकै पुरानो साथी, हरेक कुराले
हेभीवेट कि केमा हेभीवेट होइन, कस्तो कस्तो हरेक कुराले हेभीवेट एउटा यो वेटको कुराहरू पहिला पनि आएको छ हो। तपाईँले एकदम राम्रो वेटले भन्नाले के वेटले, अब उहाँहरूले चाहिँ धरानमा विकास गर्दाखेरि हिजो हर्क साम्पाङले गरेको विकासहरूलाई नै निरन्तर दिएर जाने हो कि उहाँ अचानक चन्द्र सूर्यमा नै लिएर राख्ने त होइन होला।
उहाँको
ती नगरमा भएको कुराहरू त यहीँ हुनुहुन्छ, परी कुरा गरे होइन, यहीँ हुनुहुन्छ। उहाँले विकास गर्ने यही बाटोहरू होला जो हामीले देखिरहेका छौँ, हामीले सँगै साथ सहरथी भएर गरिरहेका छौँ। हामीले त्यो खोला नालाको कुराहरू देखिरहेका छौँ। त्योभन्दा अरू कोही फाल्टो छ तपाईँको हेभीवेट? तपाईँसँग कार छ, मसँग साइकल छ, त्यति त्यो फरक छ। त्यो कुराहरूलाई मैले टिकट पनि गरिनँ, कुरा बुझ्नुहोस्। हेभीवेटको कुरा तपाईँले पत्रकारहरूले सोध्ने कुरा पनि हामीले देखेका छौँ कुराहरू नगरमा
होइन धनकुमार राईले त हेभीवेट भनेर घोषणै गर्नुभयो त अस्ति धनकुमार राईले।
कसले हेभीवेट कसले भन्यो? अहिले ल्याउनु न क्यामेरामा मसँग, म निनाचन्द्रसँग मैले भने त अहिले के गलत भने?
ठिकै छ, ठिकै।
हामीले देखेको समसामयिक त जस्तै हर्क साम्पाङले कसरी विकास गरेको त्यही कुराहरूलाई पुनः दिने होला होइन र? हामीले अर्को कोही हेभीवेट आएर चन्द्रमा चिन्ने वाबुक डाँडामा कि सुन्नेमा पार भएको त्यतिकै सक्लै राख्ने त होइन होला। श्रम गरेरै सबैसँग मिलेरै गर्ने होला नि त। त्योभन्दा फाल्टो अरू के हेभीवेट? तपाईँलाई मेरो प्रश्न, अरू के हेभीवेट?
मेरो धरानको मुद्दाहरू के के छ सर तपाईँसँग मेयर हुनुभयो भने के छ भनिदिनु त, 1 2 3 4 गरेर भनिदिनु त।
त्यही धरानको मुद्दा थुप्रै छन्। होइन होइन, 1 2 3 4 म तपाईँले किन भन्छु?
संस्थागत तपाईँले कसरी हल गर्नुहुन्छ?
होइन होइन, म होइन होइन, ठुलो ढुङ्गा बोकेर कहिले विकास हुन्छ?
कि ठुलो ठुलो ढुङ्गा बोकेर मात्रै विकास हुन्छ भनिदिनु त, के के हो धरानको मुद्दा भनिदिनु त ल,
ढुङ्गा मात्रै बोक्नु हुँदैन भन्ने कुरो होइन। सबैभन्दा कुरा मैले तपाईँलाई टिकट पनि मैले त्यो बुदागतमा भन्दाखेरि लामो समय छ, मलाई पनि थाहा छ। हामीले विभिन्न कुराहरू अहिले धरानमा विभिन्न चाहिँ खोला नाना सुकुम्बासीको बस्तीहरू व्यवस्थित गर्नु छ, सहकारीका कुराहरू छन्, रोडका कुराहरू छन्, हस्पिटलका कुराहरू छन्।
के छ त धरानको मुद्दा के छ?
यी कुराहरू धेरै मलाई नसोध्नु, तपाईँले यति साह्रो चाहन्छु नि भनेर नसोध्नु के प्रश्न। मलाई पनि थाहा छ, म पनि यो धरातलमा आएर सङ्घर्ष गरेको हर्क साम्पाङको पछि पछि याद गर्नु तपाईँले। र तपाईँले त्यो विभिन्न कुराहरू के छ हामी त्यति जस्तो लाग्छ कि के हो त्यो कुरा नसोध्नु होला मलाई पनि। हामी
तपाईँ बिपी क्याम्प कसरी हल गर्नुहुन्छ ल भनिदिनु त।
कस्तो कुन विवेक
बिपी क्याम्पमा जो व्यथिति छ नि, एउटा एमआरआई मेसिनसम्म छैन, तपाईँ कसरी हल गर्नु हो?
त्यो त हामीले त्यहाँभित्र गएर ती व्यवस्थापन, ती त्यहाँ व्यवस्थापन समिति छ, ती समितिहरूले के के गरेका छन् अहिलेसम्म, राज्यले दिएको या कायमबाट आएको स्रोतहरूलाई कसरी प्रयोग गरिरहेका छन्।
तपाईँसँग क्लियर चाहियो नि त सर।
अहिले त त्यहाँ हामी बाहिर छौँ, बाहिरबाट विभिन्न कुरो देखिरहेको छौँ। त्योभित्र हाम्रो अधिकार, क्षेत्र अधिकार छैन। क्षेत्र अधिकार त्यहाँ समितिसँग गएर कुरा गर्छौँ होला, त्यहाँ कुन तरिकाले चले त्यो कुरा सूक्ष्म तरिकाले हेर्छौँ होला, त्यहाँ समिति गठन गर्छौँ होला, ती समितिलाई ती जिम्मेवारी दिन्छौँ होला। हामीले त्यसरी गर्ने हो। त्यसकारण
भनेपछि तपाईँ दुवैजना सङ्घर्षको साथीहरू हर्क साम्पाङका, तपाईँ निनाचन्द्रलाई मेयर पद चाहिँ छोड्नुहुन्न, यो चाहिँ कन्फर्म देखियो होइन सर?
हो किन मैले नछोडेर हुन्छ? मैले यदि हामीमा संवाद भएर आयो भने मैले जसलाई पनि स्वीकार गर्न सक्नुपर्छ। राजनीतिक गर्दै गर्दाखेरि सबै कुरालाई सहन र खेप्न सक्नुपर्छ, त्यो मात्रै राजनीतिक हो। मै मात्रै हुनुपर्छ भन्ने मेरो मान्यता होइन। अहिले म नगरको अध्यक्षको हिसाब, पार्टीको अध्यक्षको हैसियतले मै मात्रै भन्ने कुरा होइन। सर्वसहमतिमा होइन यस्तो खालको माहौल बनाऊ है भन्दाखेरि त्यो सहमतिमा जाने पनि हो, बुझ्नुभयो नि। अनि मैले नै पाउनुपर्छ भन्ने के हो, कुनै ग्यारेन्टी पनि होइन। अर्कोले पनि पाउन सक्छ, अर्कोले पाउँदा मैले स्वीकार गर्न सक्नुपर्छ, तर मैले पाउनु पर्दाखेरि अरूले स्वीकार गर्न सक्नुपर्छ। त्यसलाई भन्छ राजनीति। तपाईँले राजनीति मान्नु
तपाईँलाई मैले क्यामेरामा चाहिँ सोधेको थिइनँ सर, यो कुरा आज क्यामेरामै सोध्नु पर्यो। तपाईँ अभियन्ता हो कि योद्धा हो कि नेता हो सर?
को मैले अहिले ठ्याक्कै मैले भन्दाखेरि अहिले चाहिँ मैले अभियन्ता नै भन्छु।
तपाईँ
अभियन्ताबाटै मैले यी नेताका कुराहरू सिक्दै जाँदैछु। के अरे होइन, त्यस्तो होइन, त्यो भानी चोक बोकेर हुँदैन, होइन।
अभियन्ता त ठुलो ठुलो ढुङ्गा बोक्छ, भान्चोकमा उफ्रिन्छ, योद्धाले चाहिँ तन्त्रै फाल्छ, राजतन्त्र फाल्यो नि जस्तो, तर देश चलाउने बेलामा त पढे लेखेकै मान्छे चाहिन्छ, नेता नै चाहिन्छ भन्छ नि सर।
होइन होइन, तपाईँले यस्तो छ त्यो होइन, यस्तो छ के होइन।
संसारको प्र्याक्टिस त्यही छ
त्यसो भने यो देश पढालेखाले मात्रै बनाएको हो, पढालेखाले मात्रै बनाएको हो
हो त, नपढेकोले बनायो त सर,
त्यो तपाईँले गलत छ।
होइन नि सर?
हिजो के अरे हाम्रो के अरे महावीर पुन उहाँले भनेको कुराहरू सजिला असजिला कुराहरू तपाईँले सुनिराख्नु भएको छ त। उहाँलाई के तपाईँले नपढेको भन्ने होइन त?
म त वैज्ञानिक हो नि नेपालको,
अनि तपाईँले त तपाईँको लजमा त त्यही बुझेँ नि त मैले त, त्यो पनि होइन होला, होइन म त्यो पनि होइन।
होइन नि मैले त
ल मैले धेरै बोलिनँ, अहिले मान्छे धेरै बोलिनँ, होइन म बोल्दिनँ, यति यति नै है, होइन यति होइन, म त्यो कुरा त्यही कुरा धेरै बोलिनँ।
होइन सर। ए सर तपाईँले जस्तो
तपाईँलाई मैले तपाईँको लोजिक मैले धेरै बुझ्दैछु र तपाईँले मलाई कस्तो प्रश्न गर्नुहुन्छ भन्ने कुरो पनि थाहा छ होइन। अब यो मैले बोलिनँ, तपाईँसँग धेरै बोलिनँ, यति नै बोलेँ।
यति नै
उहाँ र मेरोमा त्यस्तो दुश्मनी केही होइन।
छैन।
हामी उहाँ बने पनि, तर तपाईँले भन्ने कुरा चाहिँ हेभी वेटको कुरा र
मैले होइन, हेभी वेट त उहाँले धनबहादुरले भनेको,
फाल्टो विकासका कुराहरूमा तपाईँले मैले हुँदा गर्ने विकास र तपाईँ आफैले गर्ने विकास फाल्टो छ भने तपाईँले मलाई भन्नुहोला, मलाई कन्भिन्स गर्नुहोला। के अरे म अर्कै किसिमको गर्छु, धरानमा अर्कै किसिमको तयार गर्छु, अर्को धरानलाई समाज अर्कै बनाउँछु भन्ने तपाईँको मोडालिटी र तपाईँको विचार भिजन छ भने त मलाई भन्नुहोला। तर तपाईँ हामीले समानता देखेको कुरा चाहिँ धरानमा यी समसामयिक केही कुराहरूलाई सुधार गरेर लाने हो। मेयर साम्पाङले अहिले माननीयज्यूले गरेका विकासका कुराहरू अपुरा अधुरा छन्, तिनीहरूलाई पुरा गरेर पूर्णता दिने हो। के को त्योभन्दा फाल्टो छ होइन? त्योभन्दा अरू केही फाल्टो छ तपाईँको
अब कुरा गरौँ बसौँ
होइन? कुरा चाहिँ त्यो हो नि, होइन र?
त्यो पनि।
हामीले त्यति नै हो त्यस्तो गर्ने। खासै हामीले अहिले यहाँ जुन चाहिँ ट्विन लगाइहाल्छु चिन्ने डाँडा र के अरे म भने चिन्ने डाँडा र यहाँ गोलघरमा ट्विन लगाइहाल्छु भन्ने कुरा होइन, कुरो बुझ्नु होइन।
त्यो कसले भनेको रहेछ? भन्नु चाहिँ भनेको छ, कसले भनेको थियो?
त्यसो भन्नु चाहिँ होइन। हेभी वेटले चाहिँ अब तपाईँले भन्नुहुन्छ फाल्टै विकास हुन्छ, हो फाल्टै त्यस्तो कुरा नगर्नु हुन त त्यो त हामीले बुँदागत भने त मैले बुँदागत नै भने त मैले, हामीले पनि थाहा छ नि त।
होइन नि, धरानको पुरानो मुद्दाहरू त हल हुनु पऱ्यो नि सर। अब हो, मुद्दागत रूपमै हल हुनु पऱ्यो क्या, त्यति हो, त्यति हो,
हामीले न यति वर्ष के त्यसै गरेको जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
अन्त नि के कस्तो कुरो प्रश्न गर्नु सिक्नु न तपाईँहरू। कम्तीमा कम्तीमा पनि हामीले गरिरहेको कुराहरू निनाचन्द्रले गर्ने कुरा पनि त्यही हो।
हस्,
र त्यसमा साथ सपोर्ट सहयोग त हामीले आपसमा सहरथी भएर गर्नुपर्छ। एउटै सहरमा बसेको मान्छे, एउटै सिटीमा बसेको मान्छे टोइलेट गर्नु जाँदा पनि भेट हुन्छ हाम्रो, होइन र? भोलि मैले निनाचन्द्रले रुष्ट बनाएर मैले के पाउने? पाउने केही होइन। तर हामीले गर्दै गरेको कामले जनतालाई निकास दिनु पर्यो।
तपाईँहरू मिलेर जानुहोस्, मेरो शुभकामना छ ल।
तपाईँको कुरा त अब नमिल्ने कुरा त मैले भनेको छु तपाईँलाई, भनेको छु होइन?
हस्, धन्यवाद सर ल, धन्यवाद है सर ल। हस्।
त्यस कारणले तपाईँहरूले त्यो छोडिदिनु अब।